नागरिकता र राहदानीको मुद्दा लागेपछि बाहिरिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेका थिए। त्यो पत्रकार सम्मेलनमा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिधा कुरा गर्न भनेका थिए। कोही एजेन्ट मार्फत होइन, दुई देशको सम्बन्ध मजबुत बनाउने हो भने सिधा सिधा कुरा गरौँ उनको आह्वान थियो।
मोदी जी, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहाँ पर जो चला रहा है वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारे रिलेशन अच्छा बनानी चाहिए तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा, सीधी बात कीजिएगा।
त्यो आक्रोशमै सही, तर आज 3 वर्षपछि मोदीको न्यानो आतिथ्य पाएका रवि 5 दिने दिल्ली भ्रमणमा छन्, शक्तिशाली पार्टी अध्यक्षका रूपमा। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा सोमबार दिल्ली गएका रवि लामिछाने सहितको टोलीलाई भाजपाले मात्र होइन, भारत सरकारले पनि निकै महत्त्व दिएको छ। बुधबार भारतीय प्रधानमन्त्री मोदीले आफ्ना खास सहयोगी जो भारतीय रणनीतिमा मुख्य निभाउँछन् राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री एस जयशंकरलाई सँगै राखेर न्यानो आतिथ्य दिए। भेटपछि सामाजिक सञ्जालमा मोदीले छिमेकी पहिलो नीति अनुसार नेपाल प्राथमिकतामा रहेको साझेदार भन्दै दुई देशबीचको विशिष्ट तथा बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्यका लागि उत्सुक रहेको उल्लेख गरेका छन्। लाग्थ्यो यो रवि दिल्ली भ्रमण कुनै दल विशेषको होइन, यो त एउटा सरकारले अर्को सरकार प्रमुखलाई गरे झैँ। रवि भ्रमणमा कतिसम्म भने कहिले विदेशी पाहुनासँग औपचारिक साक्षात्कार नगर्ने मोदीका खास रहेका गृहमन्त्री अमित शाहले सम्म खुला हृदयका साथ भेटेको देख्न सकिन्थ्यो। उनी मात्र होइन, भारतीय विदेश मन्त्री एस जयशंकरले पनि विशेष कुराकानी गरे। त्यो कस्तो बेलामा भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममै नेपाल भारत सीमा विवादबारे बोल्दै तेस्रो पक्ष इङ्ल्यान्डसँग कुरा गरेकै आसपास। हुन त भारतीय पक्षले त्यसको जवाब दियो, तर कतै न कतै भारतमा रवि भ्रमणकै मुखमा आएका यी अभिव्यक्ति अर्थपूर्ण हुन्छन्। कतिपय टिप्पणीकारहरूले रविको विशेष स्वागत प्रधानमन्त्री बालेनलाई काउन्टर दिने गरी भएको पनि मान्छन्। यसका प्रभावहरू त बिस्तारै देखिँदै जाने हो, किनभने कूटनीतिमा असर बिस्तारै देखिन्छ। तर रासोपाका नेताहरू ती दुवै फरक विषय मान्छन्। रवि भ्रमण रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहसँगकै सल्लाहमा भएको उनीहरू बताउँछन्। यसले दुई नेताबीच असर नपुग्ने पनि बताउँछन्। यद्यपि रविले विगतका नेता भन्दा दिल्लीमा निकै न्यानो आतिथ्य पाएका छन्। उनलाई भाजपाका महासचिव र विदेश विभाग प्रमुख नै लिन इन्दिरा गान्धी विमानस्थल पुगेका थिए। अक्सर भाजपाले विदेश विभागका प्रमुखलाई मात्र पठाउने गर्थ्यो, त्यहीबाट उनलाई विशेष महत्व दिएको भारतले देखाएको छ। त्यसपछि मंगलबार भाजपाको मुख्यालयमा विभिन्न झाँकीसहित फूल वर्षाउँदै रातो कार्पेट ओछ्याएर स्वागत गरियो। भाजपा अध्यक्ष नितिन नवीनले महत्वका साथ लामिछानेसँग संवाद गरे। नेपालको सीमा साझा गर्ने भारतको बिहार राज्य घर भएका 45 वर्षीय नवीन हालै मात्र भाजपाको अध्यक्ष बनेका हुन्। सम्बन्धमा स्थायित्व होला? कतिपयले भारतको न्यानो आतिथ्य अहिले मात्र के निरन्तर रहला भन्ने प्रश्न गर्छन्। एउटा उदाहरण दिइन्छ, अघिल्लो केपी शर्मा ओली सरकारमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि रातो कार्पेट बिछाइएको थियो। 2081 भदौमा उनले भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेट गरेका थिइन्। लगभग नेपालका परराष्ट्र मन्त्रीहरूले भारतीय प्रधानमन्त्रीसँग बिरलै भेट पाउँछन्, तर आर्जुले संवाद गरिन्। त्यसले तरङ्ग उत्पन्न गरेको थियो। तत्कालीन प्रधानमन्त्री ओलीलाई साइजमा राख्न आर्जुसँग भेटेको रूपमा व्याख्या गरियो, किनभने ओलीसँग भारत खासै सन्तुष्ट थिएन। त्यसबेला चीनको बीआरआई सम्झौता फ्रेमवर्कमा हस्ताक्षरको चर्चा थियो। भारत चीनबीच सीमा विवाद रहेका बेला दुई देशको सम्बन्ध तिक्त थियो। त्यसैले पनि नेपाल चीनसँग नजिक नहोस् भन्ने भारतीय चाहना थियो। त्यसैले कंग्रेस एमाले गठबन्धन सरकारमा कंग्रेसका तर्फबाट परराष्ट्र मन्त्री बनेकी आर्जुलाई महत्व दिएर ओलीलाई चिढ्याउने भारतीय चाहना थियो। पछि भारतले ओली सरकार र आर्जुलाई महत्व दियो। 2081 पुसमा आर्जु पुनः दिल्ली गइन्, उनले उच्चस्तरीय भेट पाइन्। अहिले रवि भ्रमणलाई पनि त्यसै गरी प्रधानमन्त्री बालेनसँगको असन्तुष्टिका रूपमा हेर्ने गरिन्छ, तर रासोपाका नेताहरू यो मान्न तयार छैनन्। पार्टीगत भ्रमण भएकाले प्रधानमन्त्रीसँग जोड्न नहुने उनीहरूको तर्क छ। अहिलेको न्यानो आतिथ्यले दुई देशको सम्बन्धमा कहिलेसम्म स्थायित्व पाउँछ भनेर प्रश्न गर्नेहरू उत्तिकै छन्। रवि दिल्ली भ्रमणको योजना।
राजसभा सभापति रवि अहिले एकाएक दिल्ली भ्रमणमा गएका होइनन्। उनको दिल्ली भ्रमणको योजना एक महिना अघि नै तय भएको थियो। त्यहाँ को कोसँग भेट हुने भन्ने पनि लगभग तय थियो। जेनजी आन्दोलन र त्यसपछिको चुनावबाट फेरिएको सरकारसँगै नेपालसँगको टुटेको सम्बन्ध मजबुत बनाउन भारत चाहन्थ्यो, किनभने अमेरिकी प्रभाव बढेको भारतीय बुझाइ थियो। चीन पनि परम्परागत शक्तिका रूपमा नेपालमा भारत नै नजिक हुनुपर्ने बुझाइमा थियो र छ, किनभने अमेरिकी प्रभाव बढ्दा चीनलाई समस्या हुन सक्थ्यो। बरु अमेरिकी प्रभाव घटाउन भारत बलियो रहोस् भन्ने चीन चाहन्थ्यो। पछिल्लो समय भारत र चीनबीच पनि सम्बन्ध सुधार हुँदै गएको छ। त्यही भएर प्रधानमन्त्री बालेनको भ्रमण गराउन भारत इच्छुक थियो। तर बालेन एक वर्ष कुनै देशको भ्रमणमा नजाने भएपछि रविको भ्रमण गराउन दिल्ली सक्रिय बन्यो। रवि पनि भारत भ्रमणका लागि तयार भए। फलस्वरूप रविको जुन 1 अर्थात् गएको सोमबार दिल्ली भ्रमण भयो। यो भ्रमणलाई दुई देशको सम्बन्धमा सार्थक बनाउन आवश्यक हुन्छ। तर रविले भारतसँग जानकार टिम नलगेकोमा भने कूटनीतिक जानकारहरू सन्तुष्ट छैनन्। उनले भारतमा रहँदा भाजपा मात्र होइन, मोदी सरकारलाई साथ दिइरहेका बिहारका नेता नीतिश कुमार, कङ्ग्रेस आएका राहुल गान्धी लगायतसँग पनि भेट गर्दा राम्रो हुने मत पनि राख्दै आएका छन्। तर भारतीय संस्थापनले विपक्षीसँग विदेशी पाहुनालाई भेट गराउने चलन नै बनाएको छैन। यद्यपि रविको दिल्ली दौडा निकै रोमाञ्चक बनेको छ। अब नेपालप्रति भारतले देखाउँदै आएको भाइको व्यवहार त्यागेर असल मित्रको व्यवहार देखाउन सक्छ त?